नुवाकोटको सबैभन्दा राम्रो पक्ष के भन्दाखेरि पृथ्वीनारायण शाहले हिन्दू भन्छ होइन, काली शक्तिको एकदम पुजारी भने हिन्दू भनेर लिन्छ नि होइन। सायद उहाँले रिनोभेट नगरे भए यहाँ चाहिँ अहिले चाहिँ यो हामीले चाहिँ शानसँग चाहिँ नुवाकोटमा चाहिँ स्वयम्भू चैत्य छ भनेर भन्ने एउटा ठाउँ पनि रहँदैन थियो। नेवार भनेको एउटा सभ्यता हो, त्यहाँनिर तामाङ पनि पर्छ, छेत्री पनि पर्छ, बाहुन पनि पर्छ, सबै पर्छ कि।
सभ्यता हो।
तपाईँ जसले वज्रयानी, जो बुद्धिज्ममा वज्रयानी परम्परा मान्छ नि, उसले अष्टमातृका मान्छ। अष्टमातृका मान्ने अष्टमातृकामा कौमारी कुमारी यो एउटै हो। हिन्दू र बुद्धिस्ट भन्ने परम्पराको चाहिँ यो होइन, मान्छेले बनाएको हो यो होइन, परम्पराको रूपमा लिएर गयो, हिन्दू र छुट्याइदिएको हो। मैले भने अष्टमातृका यो बुद्धिज्ममा प्रादुर्भाव र अष्टमातृकाले एउटा चाहिँ यो बुद्धिज्मको प्र्याक्टिस गर्ने छुट्टै एउटा चाहिँ बाटो छ।
सर, यहाँ इन्द्रचोक पनि देखिन्छ, तलेजु मन्दिर पनि देखिन्छ, दरबार पनि देखिन्छ, भैरवी पनि देखिन्छ। अरू पनि नामहरू हेर्दा जाँदाखेरि मोस्टली काठमाडौँसँग, काठमाडौँ खास गरी काठमाडौँ दरबारको वरिपरिको ठाउँहरूबाट यहाँको नाम चाहिँ मिलेको देखिन्छ। अब यसरी बुझ्दाखेरि यो काठमाडौँको त रिप्लिका हो भने जस्तो देखिन्छ। सानो ठाउँमा पनि त्यो ठुलो ठाउँ, यो सानो ठाउँ। तर अब यसको चाहिँ यसबाट के बुझ्ने त, यो ठाउँ चाहिँ काठमाडौँ पहिला थियो अथवा यो ठाउँ पहिला थियो, के सरको बुझाइ चाहिँ के रह्यो यसमा?
यस्तो ठाउँको हिसाबमा अब यो पनि पुरानो ठाउँ हो, काठमाडौँ पुरानो ठाउँ, यो ब्रह्माण्डको सृष्टिमा यो तलमाथि त भएन। तर सभ्यता जुन सुरु मैले भने नि अघि नै, नेवार सभ्यता सुरु हुँदाखेरि अब जुन तपाईँको अब गोपाल वंशपछिको हामीले चाहिँ स्टडी गर्नु पर्छ होइन। त्यो सँगसँगै अब जब लिच्छवीकालीन स्टार्टिङ भयो, लिच्छवीकालीन को त्यो उसमा आउँदाखेरि चाहिँ नेवार भन्ने एउटा चाहिँ एकदम सशक्त रूपमा चाहिँ, किनभने त्यति बेलाको जुन व्यवसायदेखि लिएर हस्तकला मूर्तिकला जतिमा पनि नेवारहरूको नै त्यो प्रभुत्व देखिन्छ होइन।
बन्न भयो। काठमाडौँकै थियो।
त्यो अब त्यसले गर्दाखेरि के भन्दा नेवारहरू अब आउँदाखेरिको जुन पहिला हाम्रो चाहिँ जस्तै यहाँ आउँदाखेरि डङ्गोलहरू, यहाँ चाहिँ स्पेसली डङ्गोलहरू श्रेष्ठभन्दा पनि डङ्गोलहरू के भन्दाखेरि एक ग्रुप अब जस्तै तपाईँको कतिपय अब त्यो किङबदन्ती अनुसार चाहिँ नेरिसीसँग चाहिँ एउटा समूह आयो, त्यो समूहले चाहिँ एउटा चाहिँ त्यो नेवार समूह नै थियो भन्ने एउटा चाहिँ यो अब मतलब जनमासमा हामीले त्यो पढ्न पाइन्छ। त्यो जब उनीहरू चाहिँ तपाईँको यो
हजुर,
साँखु आएपछि एक ग्रुप चाहिँ तपाईँको उत्तरतिर यो नुवाकोटतिर आयो, एउटा ग्रुप चाहिँ त्यहाँबाट ब्रह्मटोल गयो र ब्रह्मटोलमा हजुर
ओके। नेरिसीसँग कहाँबाट आयो त? कहाँबाट आयो नेरिसीसँग?
यो रामेछाप हुँदै उनीहरू आउनुभएको एउटा चाहिँ स्टोरी छ होइन।
रामेछाप। Okay okay okay
त्यो आइसके ब्रह्मटोल आइसकेपछि उनीहरूले त्यति बेला चाहिँ आफ्नो कुलदेवता भन्ने हुन्छ नि त, ब्रह्मटोलमा कुलदेवता स्थापना गरेर चाहिँ त्यही ब्रह्मटोल भन्ने ठाउँमै चाहिँ त्यहाँ दोभानमा, त्यो दोभानमा चाहिँ कुलदेवता गरेर ब्रह्मटोललाई चाहिँ एउटा डङ्गोलहरूको चाहिँ एउटा बस्ती बसेको भन्ने छ।
okay.
अब त्यही बस्ती अनुसार अब कोही दाजुभाइ यता आयो, कोही दाजुभाइ कालान्तरमा त्यो भेट भएर होइन काठमाडौँको यता, किनभने त्यति बेला नामाकरण भनेको एकदमै अब खासै भन्ने हो भने त्यति बेलाको नामाकरण नुवाकोट थिएन होइन।
काठमाडौँ गयो थिएन।
त्यति बेलाको त्योभन्दा पहिलाको त ऋषिपतन ऋग्वेद भन्ने यस्तो थियो होइन, ऋषिपतनले चिनिन्थ्यो, ऋग्वेदले चिनिन्थ्यो होइन। त्यो पछि हो तपाईँको भालबजङ नुवाकोट चिनेको त जुनमा यहाँ पछि अनि के भन्दा पृथ्वीनारायण शाहको एकीकरण सँगसँगै जुन छ नि त्यो क्रममा चाहिँ यो 9वटा कोटहरूलाई चाहिँ यहाँको यस्तो छ भनिसकेपछि यो 9वटा कोट जोडेर फेरि नुवाकोट बन्यो भने अर्को एउटा स्टोरी छ।
हलवा जुन भने नेवारहरूको ठाउँ। ओके, नामहरू कालान्तरमा चेन्ज हुँदै गयो, तर आजको दिनको नाम जुन छ काठमाडौँको धेरै ठाउँ र नुवाकोटको यो ठाउँ दरबार एरिया, खास गरी काठमाडौँ दरबार एरिया छेउछाउको ठाउँ र यहाँको सिमिलर छ।
सिमिलर छ किनभने त्यो एउटै मैले अघि तपाईँले भने एउटै फ्यामिली
अब यसले यो नाम पहिलो हो कि त्यो नाम पहिला हो?
नाम त्यो र योमा त अब थाहा छैन त्यो, किनभने यो प्रुफ नभएको कुरा।
त्यसो भए अब यसलाई चाहिँ त्यसमा छोडौँ।
तर के भन्दा दाजुभाइको कुरामा आउँदाखेरि हुन्छ नि, दाजुभाइमा चाहिँ फलाना फलाना ढिस्काना भनेर कोही कहिले कुनै कुनै नेम यहाँको पहिलो होला, कुनै नाम चाहिँ उहाँको पहिलो होला।
हो, ओके ओके। या त काठमाडौँबाट यहाँ आएर चाहिँ बिस्तारै बिस्तारै यो बस
जस्तै एउटा इक्जाम्पल के भन्दाखेरि जस्तै अहिले एउटा चाहिँ नयाँ एउटा खुल्न आएको, जस्तै हाम्रो चाहिँ यहाँबाट गएर धामीको एउटा चाहिँ परिवार फ्यामिली भनौँ न, पुस्तामा त एउटा पुस्ता चाहिँ बालकुमारीमा बस्नुभयो।
गयो।
बालकुमारीमा गइसकेपछि उनीहरूले चाहिँ बालकुमारी स्थापना गरेर त्यहाँ च्यासल भन्ने ठाउँमा चाहिँ बस्यो ललितपुरको। अब त्यो च्यासलको जुन डङ्गोलहरू छ अब उनीहरूको आफ्नै एउटा स्टोरी छ। तर उनीहरू अहिले आएर के थाहा पायो भने उनीहरूको पुर्खाले लेखिरहेको चिजमा चाहिँ नुवाकोटको जुन धामी जुन छ नि हामी परिवारको भन्ने कुरा आयो के।
के ठिक छ। यो केही कुरा चाहिँ सरले अब यसलाई जति मन्थन गरे नि त्यतै जान्छ। केही कुरा सिमिलर छ, जस्तो ठाउँको नाममा अथवा चाहिँ अब सांस्कृतिक सम्पदाहरू चाहिँ उस्तै उस्तै भए पनि केही संस्कृति चाहिँ फरक छ। जस्तो काठमाडौँमा शाक्य कन्या कुमारी हुने, यहाँ चाहिँ डङ्गोल हुने, कुमारी परम्परा त यहाँ पनि छ नि त। अनि यसले चाहिँ कसरी बुझिन्छ त?
यो सिम्पल छ। यो तपाईँ जसले वज्रयानी जो बुद्धिज्ममा वज्रयानी परम्परा मान्छ नि, उसले अष्टमातृका मान्छ। अष्टमातृका मान्ने, अष्टमातृकामा कौमारी कुमारी यो एउटै हो होइन। त्यो कुमारीलाई अब कसरी मानेको छ त्यहाँको मान्छेले? त्यहाँको बाहुल्यता कसको छ? यहाँ बाहुल्यता डङ्गल भयो, डङ्गलको परिवारको भयो, त्यहाँ बाहुल्यता शाक्यको हो, शाक्यको भयो।
त्यसरी जानु पर्यो।
फेरि सिम्पल त्यो
तर फेरि एउटा सरलाई अब यो कुरैमा अब यस्तो हिस्टोरिकल पार्ट भइरहेछ भने यो कुमारी परम्परा त हिन्दू परम्पराबाट आएछ, फेरि यो चाहिँ बुद्धिस्ट परम्परामा कसरी त फेरि कन्भर्ट भयो?
होइन। यो यस्तो हिन्दू र बुद्धिस्ट भन्ने परम्पराको चाहिँ यो होइन, मान्छेले बनाएको हो यो होइन, परम्पराको रूपमा लिएर गयो, हिन्दू र छुट्याइदिएको हो। मैले भने अष्टमातृका यो बुद्धिज्ममा प्रादुर्भाव र अष्टमातृकाले एउटा चाहिँ यो बुद्धिज्मको प्र्याक्टिस गर्ने छुट्टै एउटा चाहिँ बाटो छ। अब हिन्दुज्ममा चाहिँ यो देउता मानेर फेरि मान्ने अर्को छुट्टै बाटो छ। यो आफ्नो आस्थाको कुरा हो, यो मान्छेले आफूले छुट्याइदिएमा।
नै जातिगत रूपमा मैले भन्न खोजेँ, अब हिजोको दिनमा के थियो त्यसको कसैले साक्षी प्रमाण दिन सकेको अवस्था छैन, यो विषयमा खोज पनि भएको छैन। तर हिजोको दिनमा अब सिमरनगढबाट तलेजु आउनुभयो, मल्ल राजा उताको के अरे कर्नाट वंशीय राजाहरू आयो भने हिस्ट्रीको हिसाबले 11, 12, 13 शताब्दीमा आए। आउँदाखेरि उनीहरूले तलेजु लिएर आयो, तलेजु ल्याएर भक्तपुरमा राखे, भक्तपुरको रिप्लिका चारैतिर कुमारी भयो। लास्टमा जयप्रकाश मल्लसँग पासा खेल्दाखेरि भनेको जयप्रकाश मल्लले चाहिँ अब त्यो जुन जयप्रकाश मल्लको जुन कथा छ त्यो कथापछि कुमारी परम्परा सुरु भयो। कुमारी परम्परा सुरु भयो भने उता के अरे कर्नाटक वंशीयहरूले उसलाई चाहिँ लक्ष्मीको रूपमा पूजा गरिरहेको कुमारीलाई, के अरे हाम्रो तलेजुलाई। अब यहाँ पनि यसो हेर्नुहुन्छ भने काठमाडौँको तलेजु मन्दिरको पुजारी भने त्यही हाम्रो गुरुबाचार्य कि यस्तै हुनुहुन्छ होइन, बुद्धिज्ममा होइन कि हिन्दूमै हुनुहुन्छ। अब यो कुमारी परम्परामा बुद्धिज्म कसरी आयो सरलाई केही आइडिया छ कि भनेर सोधिहालौँ भनेर मात्र मेरो,
होइन, मैले भनिहालेँ नि, तपाईँको बुद्धिज्ममा कुमारी भनेर तपाईँको एउटा
किन राजाहरू पनि हिन्दू थिए
कुमारीलाई मात्र लिएको छैन। अब तपाईँले भनेको 12औं शताब्दी र अब वज्र 12औं 13औं शताब्दीको जुन अब तपाईँको भनौँ न तपाईँको यो मैले एक्ज्याक्टली नाम बिर्सेँ, जुन हिन्दू धर्म यहाँ तपाईँको भित्र आयो नि शङ्कराचार्य।
13औँ शताब्दी 12औँ शताब्दी लास्टमा हो।
अब शङ्कराचार्य भन्दा तपाईँको त्योभन्दा अगाडि चाहिँ 8औं 7औं शताब्दीमा नै तपाईँ वज्रयानीहरूको यिनीहरूको प्रादुर्भाव र वज्रयानीको चाहिँ यो नेपालमा 90% वज्रयानी भइसकेको थियो त्यति बेलामा होइन।
ओके, त्यो पनि एउटा पार्ट हुनसक्छ।
त्यो पार्टमा चाहिँ तपाईँको आज 7औं शताब्दी कुरा गर्ने हो भने लिच्छवीकालीन कुराहरू हो होइन, भर्खरको हो होइन।
मल्ल राजा त अहिले भर्खरको हो,
त्यति बेला नै तपाईँको अब कौमारीको चाहिँ प्रादुर्भाव भइसकेको थियो, कौमारी भनेर कुमारी पुज्ने परम्परा चलिसकेको थियो।
तलेजुसँग कुमारीको कुनै साइनो छैन त्यसो भए,
मलाई त लाग्दैन, किनभने अब एउटा मान्यतालाई मान्नै पर्यो, कथालाई मान्नै पर्यो होइन।
तर मान्ने कथा त त्यही छ। मल्ल राजाले पासा खेल्दाखेरि
त्यही त त्यो पासै जाँदा अब त्यो तपाईँको एउटा कलश लिएर आएर चाहिँ भित्र भन्ने त्यो आफ्नो एउटा स्टोरी छ। तर हामीले एउटा चाहिँ प्र्याक्टिसको हिसाबमा हेर्दाखेरि चाहिँ किन वज्रयानी भनेको त तपाईँको 8औं शताब्दी 7औं शताब्दीमा त एकदम व्याप्त भइसकेको थियो नि त।
भइसकेको थियो।
किन गुरु पद्मसम्भव तपाईँको 8औं शताब्दीको कुरा गर्ने हो होइन।
हो
त्यति बेलामा नै तपाईँको चाहिँ यो तन्त्र विद्याहरू जुन यो अष्टमातृका मान्ने चलन आइसकेको थियो होइन।
हो
त्यति बेलाका वज्राचार्यहरू हाम्रो चाहिँ अब त्यति बेलाका घग्रान घग्रान यहाँ त वज्राचार्यको त एकदम एकदम त्यो ऊ चाहिँ समय थियो त्यो
नै हेर्दाखेरि हिस्ट्री हेर्दाखेरि त शाक्य र वज्राचार्य, अब शाक्य चाहिँ
होइन, एउटै हो। तपाईँको शाक्य र वज्राचार्य जातको हिसाबमा तिनीहरू एउटै हो।
होइन,
खास त्यति बेला वज्राचार्य भनेको चाहिँ जसले तपाईँको यो बुद्ध धर्म जुन यो वज्रयानी उसमा चाहिँ आचार्य पास गरेको थियो वज्राचार्य हो, एउटा पदवी दिया हो। अहिले चाहिँ त्यो जातको रूपमा आयो कि अब पढ्दै नपढ्दै पनि शाक्य जातै
शाक्य त जातै थियो नि, शाक्य राजकुमार बुद्ध हो नि त।
होइन त्यो। अब त्यो एउटा कथन एउटा पार्ट हो है, फेरि एउटा पार्ट हो त्यही त।
मतलब हामीले बुझ्दाखेरि त्यो शाक्य
अहिले भन्ने उयसमा चाहिँ एउटा पार्ट चाहिँ त्यो हो।
राजकुमार नै भएकोले
त्यस्तो नि अब हामीले पढ्दा शाक्य भनेको चाहिँ त्यो एउटा कुल थियो होइन। अब शाक्य यहाँ जात छ क्या, जात र कुलमा त फरक भयो नि।
शाक्य कुलको त्यो राज्य चाहिँ नजिकको कौशल देशको राजकुमार विडुडपले चाहिँ ब्रेक गरिदिएपछि उनीहरू चाहिँ शाक्यहरू भागेर विभिन्न ठाउँमा शरण लिन जाँदाखेरि एउटा टोली चाहिँ काठमाडौँ आइपुग्यो भन्ने कथा छ होइन।
हो, काठमाडौँ आइपुग्यो भने छ छ छ छ
त्यहाँबाट चाहिँ बिस्तारै काठमाडौँको साँखुबाट झर्दै लगनसम्म पुग्यो। लगनबाट अब त्यो बुद्धको कालमा 2500 वर्ष पहिला होइन, त्योभन्दा त्यो बेला त यहाँ थियो नि त, बुद्धिस्ट त आयो, त्योभन्दा पहिला पनि त्यहाँ मान्छे थिए होइन, त्यो बेला मान्छे थिए, तिनले के मान्थे सायद त्यसपछि दुइटै बिस्तारै शक्ति सङ्घर्ष हुँदै अथवा चाहिँ सांस्कृतिक सङ्घर्ष हुँदै मिल्दै गयो, मिलिसकेको हो नि त।
त्यही हो, डेफिनेटली।
अहिले आजको दिन त अलिक फरक छ, अहिले त हामी बुद्धिज्म र हिन्दुइज्म छुट्याउँदैछौँ होइन, धेरै ठाउँमा छुट्याउँछौँ। यसो अब तेरो देउता ठुलो पशुपति पहिला हो कि बुद्धिज्म, कोही कोहीले त्यस्तो पनि कुरा गर्छन् होइन, गर्नेहरू एउटा अर्को ट्र्याकमा कुरा गर्दाखेरि तर यो सोसाइटीमा कन्फ्लिक्ट त देखिएको छैन।
छैन छैन।
यी नुवाकोटमा पनि हेर्दाखेरि मैले अघि सरलाई सोधेँ, त्यहाँ हाम्रो दरबारमा चाहिँ चैत्य देखेँ मैले।
तपाईँ नुवाकोटको सबैभन्दा राम्रो पक्ष के भन्दाखेरि पृथ्वीनारायण शाहले हिन्दू भन्छ होइन, काली शक्तिको एकदम पुजारी भने हिन्दू भनेर लिन्छ नि होइन। तर पृथ्वीनारायण शाहले नुवाकोट एकीकरण गरिसकेपछि सबभन्दा पहिला चाहिँ तपाईँले चाहिँ उहाँले चाहिँ त्यो जुन साततले दरबार बनाउनु भयो नि, त्यसको अगाडि जुन एउटा चाहिँ चैत्य छ नि होइन, त्यो चैत्यलाई त्यति बेला अब त्यसलाई प्रिजर्भ गरेर चाहिँ उहाँले त्यत्रो दरबार बनाउनु पऱ्यो होइन।
चैत्य छ। हो, फेरि कसै कसैले चाहिँ अब यो धर्म विरोधी छ, हिन्दूको के अरे बुद्धिस्टहरूलाई चाहिँ हेला गर्यो अथवा यस्तो गर्यो उस्तो गर्यो भने कथा बुन्नेहरूको लागि चाहिँ त्यो एउटा उदाहरण हो। त्यसो भए
राम्रो उदाहरण त्यो मात्र होइन, यो बसिरहेको यो जुन यो स्वयम्भू स्तूप छ नि, नक्वा स्वयम्भू, यो बनाइरहेको यो शिलापत्र छ 1825मा उहाँले यो रिनोभेट गरिदिनु भएको।
ए ओके,
सायद उहाँले रिनोभेट नगरे भए यहाँ चाहिँ अहिले चाहिँ यो हामीले चाहिँ शानसँग चाहिँ नुवाकोटमा चाहिँ स्वयम्भू चैत्य छ भनेर भन्ने एउटा ठाउँ पनि रहँदैन थियो।
जुन संस्कृति छ त्यसलाई कन्टिन्यू जो
कन्टिन्यू उहाँले चाहिँ यो प्रिजर्भ गरेकोले अहिले हामीले चाहिँ नुवाकोटमा चाहिँ यो छ है भनेर हामीले अहिले भनिराखेको छौँ नि। अब यो राम्रो पक्ष हो कि अब यसलाई चाहिँ हामीसँग धर्मसँग जोड्यो भने चाहिँ हाम्रो बेकुफी
अब हो, हिजो पनि यो थिएन, हिजो पनि भेदभाव थिएन त्यो दुईटाको बिचमा।
थिएन थिएन थिएन।
आज चाहिँ बरु अलिकति देखिन थालेको छ, के कारणले हो त्यसको बारेमा फेरि छलफल गरौँला। अब यो चाहिँ सरले चाहिँ धेरै राम्रो बनाउनु भएको रहेछ यहाँ मुनि, यो चाहिँ आफैले बनाउनु भयो कसले बनाइदियो सर यो?
यो चाहिँ हामीले चाहिँ आफैले मतलब चाहिँ अब एउटा हामीले प्लानिङ गरेर
हजुर,
यो बनाएको हो यो होइन। अब सुरुमा संरक्षणको पाटोमा चाहिँ अब मैले स्टार्ट गरेँ, तर अहिले चाहिँ हामीले चाहिँ स्थानीय सरकार होइन, अब स्थानीय व्यक्ति र विभिन्न सङ्घ संस्थादेखि बुद्ध धर्मसँग रिलेटेड र कला संस्कृति सँगसँगै यो पुरातात्विक चिजलाई जगेर्ना गर्नुपर्छ, सेभ गर्नुपर्छ भन्ने एउटा धारणा भएको सबै व्यक्तिको उसमा चाहिँ हामीले अहिले जति पनि देखिरहनु भएको छ यो निर्माण हुँदैछ। यो
पुरातत्व विभागबाट सहयोग छैन कि?
पुरातत्व विभागबाट अहिलेसम्म जिरो छ सहयोग।
जिरो छ, गर्नुपर्ने त उसले हो खासमा।
उसले गर्नुपर्ने हो, यो गरिरहेको चिज पनि नगर्ने गर्नु हुँदैन भन्ने पक्षमा खास छ पुरातत्व चाहिँ होइन।
जस्तै कसरी
समन्वय गरेर हामी गर्न चाहौँ। जस्तै वो पुरातत्व यो ठाउँ चाहिँ यहाँ ल्यान्डस्लाइड गएर यो लोप हुने स्थिति थियो, झाडी थियो यो होइन। विभिन्न चरणमा उहाँलाई रिक्वेस्ट गरेर बचाउनु पर्यो। अब उहाँको आर्थिक पाटो अथवा आफ्नो के प्रब्लम होला त्यो उहाँले जान्नुहोस्, तर उहाँले नगरिसकेपछि नै हामीले यसलाई चाहिँ सुरु गरेको हो। अब सुरु गरेर यो चरणमा आउँदाखेरि नि उहाँको चाहिँ पोजिटिभली खास त्यस्तो ऊ छैन, सपोर्ट छैन होइन। अब उहाँहरूले अब यसलाई पछि के गर्नुहुन्छ अब त्यो उहाँहरूको कुरा भयो।
रोक्न पनि आउनुभएको छैन,
तर हाम्रो चाहिँ के भन्दाखेरि नुवाकोटको जति पनि सम्पदा सँगसँगै यो सम्पदालाई पनि उहाँहरूले यहाँको मान्छेको स्थानीय सरकार, स्थानीय प्रतिनिधि, स्थानीय सङ्घ संस्थासँग समन्वय गरेर अब यसलाई नबिगारिकन अब जे भयो यो चिजलाई अझ प्रिजर्भ गरेर यसलाई चाहिँ अब विश्वलाई शानसँग हाम्रो यो चाहिँ पुरातात्विक चिज छ है भनेर देखाउने चाहिँ एउटा होइन बनाउनु पर्यो।
बनाउनु पर्ने।
त्यसको लागि चाहिँ सद्बुद्धि उहाँहरूमा आओस् भन्ने चाहिँ म कामना पनि गर्छु।
ओके सर, यो पुरानो यति पुरानो ठाउँ भन्दाखेरि राजाहरूको पनि आस्था भएको ठाउँ हो भने यसको सञ्चालनको लागि त गुठी होला नि पहिला?
गुठी होइन, हाम्रो चाहिँ अब गुठी चाहिँ छैन अहिले। अहिले हाम्रो चाहिँ यो नुवाकोट स्वयम्भूमा संरक्षण संस्था भनेर एउटा चाहिँ हामीले दर्ता गरेको छ होइन।
हजुर,
त्यो संस्था मार्फत चाहिँ अहिले हामीले सबै चिजहरू मुभमेन्टहरू चलाइरहेका छौँ। अब सबैभन्दा ठुलो पाठ हाम्रो यो अब संरक्षण र आस्था बढाउने नै हो। अहिले हामी त्यसमै लागिरहेका छौँ। अहिले
भन्दाखेरि यससँग जोडिएको कुनै भौतिक सम्पत्तिहरू छैन, आफैले जे गर्नुपर्ने चाहिँ गर्नुपर्छ।
छैन, आफैले गर्नु।
के राज्यले अब त्यो कहिलेसम्म ताक्ने भनेर आफ्नै व्यवस्था गर्नुभयो,
अब यस्तो राज्यले गर्छ भन्ने कुरा खासै मलाई चाहिँ विश्वास चाहिँ छैन होइन।
आफूले सके आफूले गर्ने।
यो पब्लिकले नै गर्नुपर्छ। अब यहीँको स्थानीयहरूले यसलाई गर्नुपर्छ भनेर जगेर्ना प्रबन्धन गर्यो भने यो राम्रै हिसाबले प्रबन्धन हुन्छ। राज्यको मुख हेऱ्यो भने अब यो जति बनेको छ यसलाई छोडिदिनु भने एक वर्षमा यो पनि ध्वस्त हुन्छ। यहाँ
त्यही त अघि साथीले मलाई भन्दै हुन्थ्यो, आएको यहाँ चाहिँ यत्रो नुवाकोट घुम्न भनेर आएको, 20 मिनट पनि घुम्ने ठाउँ छैन, के ठाउँ हो यो, के गर्छ देशले, राजा के अरे सरकारले के गरिरहेछ भन्ने खालको उहाँको गुनासो थियो।
यस्तो सरकारको त हामी मुख्य कुरै नगरौँ, सरकार त उदासीनता छ, त्यसको त कुरै भएन।
कर चाहिँ लिन्छ नि त, करको लागि ठिक छ,
तर त्यो सँगसँगै पनि यहाँको सबभन्दा ठुलो दुर्भाग्य के भने जुन नुवाकोटको प्रपर बासिन्दाहरू जुन छ नि सबै माइग्रेट भएर गइसक्यो कि। र यहाँ जति पनि तपाईँले ठाउँ देखिरहनु भएको ठाउँ छ, यहाँ आउने मान्छेलाई, किनभने यहाँ आउनेहरू खालि घुम्नु मात्र आउँदैन नि, घुम्न सँगसँगै खानु पर्यो, उनीहरूलाई एकछिन रिल्याक्स गर्नु पर्यो, बस्नु पर्यो।
पऱ्यो, बस्नु पऱ्यो, हो बस्ने ठाउँ हुनु पऱ्यो, हो
किनभने त्यो असुविधाले कारणले यहाँ आउँछ जान्छ कि। अब तपाईँले यहाँ घुम्नुहोस्, राम्रो मिठो चिया खाने ठाउँ छैन कि।
छैन, हो
You have money in pocket, तर चाहिँ नो टी के।
कहाँ हो कहाँनिर बस्ने भन्ने छैन, ऊ मुनि गएर बस्नुपर्ने छ होइन, त्यो त छँदैछ।
अब यस्तो समस्या के है। अब नुवाकोट तपाईँको घुमेर एक दिनमा सकिने ठाउँ होइन। तपाईँले भैरवी देख्नुभयो, मन्दिर देख्नुभयो, एउटा संरचना भौतिक संरचना देख्नुभयो, सिद्धियो त्यहाँनिर त्यहाँभित्रको तपाईँको चाहिँ चिजहरू, त्यो भित्रको हिस्ट्री त तपाईँले देख्नु भएको छ नि, त्यहाँ छिर्नु पनि पाइँदैन अहिले, होइन। जस्तै यो ठाउँ भयो, यहाँ तपाईँको 390 डिग्री तपाईँको चाहिँ 60 डिग्री भ्यू पोइन्ट भएको हाम्रो चाहिँ कालिका मालिका भन्ने ठाउँ छ। त्यहाँ गइसकेपछि एउटा त्यो छुट्टै इन्भाइरोमेन्ट छ।
अब हिँड्न नसक्ने मान्छेको लागि केबल कार तान्ने हो कि के तार तान्ने हो, त्यो भए त हुन्थ्यो।
अब यहाँ केबल कार अब
त्यस्तो केही एसेटहरू थपिनु पर्यो मान्छेहरू त्यहाँ एक्सेसको लागि।
त्यो मात्र भन्दा पनि पहिला यहाँ आउने मान्छेहरूलाई चाहिँ बस्ने पूर्वाधार हुनु पऱ्यो क्या, पूर्वाधारै छैन तपाईँको।
सर यहाँ मैले फेरि अर्कोतिर प्रसङ्ग लिएर जान खोजेँ। यहाँ एउटा जात्रा अघि मैले सुने सरले भन्नुभयो भैरवीको जात्रा हुँदाखेरि, अब काठमाडौँमा जात्रा हुँदाखेरि नेवारको हाम्रो कल्चर नेवारको कल्चर भनेर चाहिँ अब इन्द्र जात्रा होस् अथवा चाहिँ कुमारी जात्रा होस्, गणेश जात्रा होस्, जेमा पनि हाम्रो नेवारको कल्चर भन्ने खालको छ। यहाँ चाहिँ सबै मिलेको कुरा गर्नुभयो कि उहाँले रथ तान्ने चाहिँ बेग्लै जातको छ, मतलब अरू भनौँ न नेवार कम्युनिटीबाट बाहिर।
होइन, यस्तो सबै नेवारै हो। नेवारभित्र पनि अर्को जात अब कसैले देख्या भए त डिफ्रेन्ट कुरा हो।
हजुर
जात्रा भन्ने साथीकै नेवार हो क्या तपाईँको, यहाँ पनि त्यही नै हो।
त्यही त काठमाडौँमा त मैले त्यही देखेँ। यहाँ त जस्तो कि अब रथ तान्नेमा चाहिँ तामाङ भन्नुहुन्थ्यो सरले, एकजना सर भेटेको थिएँ मैले होइन।
होइन, अब तपाईँले नेवार भनेको तपाईँले बुझ्नु भयो भने चाहिँ नेवार भनेको एउटा सभ्यता हो।
द्वारे चाहिँ सभ्यता हो,
त्यहाँनिर तामाङ पनि पर्छ, छेत्री पनि पर्छ, बाहुन पनि पर्छ, सबै पर्छ कि। मैले भने न सुरु, यो सभ्यताभित्रको, नेवार सभ्यताभित्रको कुरा हो कि, नेवारको त्यो श्रेष्ठ डङ्गोलको कुरा होइन कि यो। अब यहाँ कसो भने तामाङ भनेको नि त्यो पनि नेवारै हो कि।
त्यो देशमा बस्ने त्यही भयो, त्यो देशै त हो त्यो हिसाबले
किनभने हामी नेवार समुदाय जुन एउटा चाहिँ सभ्यताभित्र हुर्किएको मान्छे हो नि त। काठमाडौँमा तपाईँको त्यो समुदाय छैन र छ नि, त्यहाँ पनि छ नि।
छ हो। त यो कुरा चाहिँ अब अहिले चाहिँ अलिकति जात जातिमा बाँडिएको ठाउँ भएकोले यहाँ चाहिँ यसो देख्दाखेरि चाहिँ अलिकति फरक। मैले त्यही छेत्री बाहुन के अरे नेवारको सबै जातिहरू, तामाङहरू, राईको पनि कुरा गर्नुभयो, मगरको पनि कुरा गर्नुभयो होइन। त यी सबै यहाँको चाहिँ कल्चर अलिकति त्यो सामूहिक रूपमा सबैको भयो नि त त्यो एसेट। काठमाडौँमा चाहिँ ओनरसिप चाहिँ नेवारमा मात्र भन्दाखेरि नेवारमा पनि त्यही अहिले प्रचलित थरहरूमा मात्र सीमित देखियो कि।
होइन, यस्तो अलिकति फरक के भन्दा त्यति बेला गुठीको दबदबी, यो त सबैमा गुठी भएको, त्यो त आय स्रोतै गुठी भयो तपाईँको।
हजुर हो,
नेवार काठमाडौँ अलिक ठुलो उपत्यका त भयो, धेरै चाडपर्व ठाउँ ठाउँमा डिफ्रेन्ट डिफ्रेन्टमा, किनभने आफ्नो त्यहाँको चाहिँ एउटा भनौँ न दाजुभाइ खलकको जहाँ प्रबुद्ध बढी छ त्यहाँ एउटा चाहिँ तिनीहरूको चाहिँ एउटा चाहिँ नियम कानुन लाग्ने भयो होइन।
त्यो भिड त्यसले सपोर्ट गर्ने,
अब नुवाकोट भनेको सानो ठाउँ, यहाँ त बसिरहेको सबै मान्छेको एउटै जात्रा हो।
सबै मिलेर जानु पर्यो।
अनि त्यो जात्रा त्यो यो भाइचाराले गर्दाखेरि पनि त्यो क्लोजनेस देखिएको के।
सरलाई धन्यवाद भनौँ, धेरै लामो कुरा भयो होइन।